नमस्कार। विशेष त मेची-महाकाली अभियानको विषयमा म जानकारी दिनका लागि यहाँहरू समक्ष उपस्थित भएको छु। सर्वप्रथम त यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। मेरो पर्सनल फेसबुकबाट आइडीबाट म जोडिएको छु र विशेष त म धन्यवाद दिन चाहन्छु अभियानमा निरन्तर हामीलाई साथ सहयोग सद्भाव राख्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति। यहाँहरूको सद्भावले, यहाँहरूको आशीर्वादले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान निरन्तर अगाडि बढिरहेको छ। यो विषम परिस्थितिमा बन्नुपर्छ, बनाउनुपर्छ, हामी छौँ, हाम्रो रङ्गशाला बनिरहेको छ, जनताको रङ्गशाला बनिरहेको छ भनेर स्वदेश तथा विदेशबाट हामीलाई निरन्तर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूप्रति फाउन्डेसनको तर्फबाट आभार व्यक्त गर्दै यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हामी यो मेची-महाकाली अभियान किन त, के को लागि त, यहाँहरूको केही जिज्ञासा हुन सक्छ। मेची-महाकाली अभियान नितान्त रङ्गशाला निर्माण अभियानमा यहाँहरूलाई जोड्नका लागि, यहाँहरूको अपनत्वका लागि र सबैको योगदानले बनेको रङ्गशाला होस् भन्ने उद्देश्यले हामी यो यात्रामा निस्किन लागेका छौँ। र विशेष त चैत्र 10 गतेबाट हामी सुदूरपश्चिमको कञ्चनपुरबाट यो यात्रा सुरु गर्नेछौँ। र यात्राको क्रममा महाकाली नदीको माटो र पूर्व मेची नदीको माटो र लुम्बिनीको माटो, तीन ठाउँको माटो ल्याएर यो वैशाखमा चाहिँ अन्तर्राष्ट्रिय खेल मैदानको पिचमा त्यो माटो समाहित गरेर एउटा राष्ट्रियता र एउटा राष्ट्रिय गौरवको परियोजनाको थालनी गर्ने हाम्रो मुख्य लक्ष्य छ। र त्यसको अलावा रङ्गशाला एउटा मौलिक रङ्गशाला हो। रङ्गशाला मात्रै नभएर एउटा सांस्कृतिक रङ्गशाला बनिरहेको छ। यसको डिजाइन पनि त्यसरी नै गरिएको हो। यसभित्र 77वटै जिल्लालाई समेटेर 77वटै कोठाहरू रहेका छन्। सातैवटा प्रदेशका फरक फरक स्तम्भहरू रहेका छन्। आज हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा, जुन चिजमा हामी धनी छौँ, जेमा हाम्रो फरक पहिचान छ, त्यो पहिचान हामी गुमाउँदै गइरहेका छौँ। र यो रङ्गशालाले हामीले गुमाउन लागेको पहिचानलाई जगेर्ना गर्नेछ, जीवित राख्न मद्दत गर्नेछ। त्यसरी नै यसको डिजाइन गरिएको छ कि नेपालका सम्पूर्ण धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदाको परिचय सहितको हरेक जिल्लाका फरक फरक कक्षहरू र हामी विभिन्न जात जाति, विभिन्न धर्म मान्ने व्यक्तिहरू मिलेर बसोबास गर्छौँ। सबैको एउटा साझा फुलबारी हो। एउटा राष्ट्रिय एकताको लागि यी सबै चिजहरूलाई समेटेर यसको डिजाइन तयार पारिएको हुनाले आफ्नो जिल्लाको कक्ष अर्थात् कोठा बनाउनका लागि जिल्लाबाट अभियान सञ्चालन भयो अथवा जिल्ला जिल्लाबाट जोडिएको खण्डमा, जिल्ला जिल्लाबाट अपनत्व ग्रहण गरेको खण्डमा यो असम्भव छैन। र आज रङ्गशाला बनाउने बन्नुपर्छ भन्ने अवस्था पनि होइन। आज रङ्गशाला बनाउने घोषणा गरेर जग हालेर पिलर उठेर पहिलो चरणको प्याराफिट यही नयाँ वर्षको अवसर पारेर एउटा खुसी साट्ने अवस्थामा पुगिसकेको छ। 30,000 दर्शकले हेर्न मिल्ने अन्तर्राष्ट्रिय संरचना, त्यसको प्याराफिट 286वटा पिलरहरू उठिसकेका छन्। अब दिनानुदिन एउटा खुसी, आनन्दको अनुभूति र एउटा आत्मसन्तुष्टि र एउटा गौरवको चिज ठडिँदै गइरहेको छ। र यो रङ्गशाला त्यस्तो रङ्गशाला हो जसले जोड्ने काम गर्छ। आज हामी विभिन्न स्वार्थको कारणले अथवा विभिन्न कारणले गर्दा विभाजित भइरहेका पनि छौँ। यसले एकीकृत हुनका लागि त्यो सन्देश दिन्छ जस्तो लाग्छ। र हामी अहोरात्र यो यात्रामा अगाडि बढ्नुको एउटै उद्देश्य, जसले खेल खेलेर नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा थप पहिचान दिलाउने काम गरे नेपाली खेलाडी, जसको योगदानले नेपालले एक दिवसीय मान्यता प्राप्त गर्यो। तर एक दिवसीय मान्यता प्राप्त गरिरहँदाखेरि अन्तर्राष्ट्रिय लेभलको रङ्गशाला नभइरहँदाखेरि चौतर्फी रूपमा रङ्गशालाको आवश्यकता महसुस गरिरहेको अवस्था, त्यो अवस्थामा यदि सरकारले जग्गा उपलब्ध गराउँछ, स्रोत व्यवस्थापनको ग्यारेन्टी हुन्छ भने हामी नेतृत्व गर्छौँ भनेर परियोजना निर्माण गर्ने एउटा घोषणा गरिएको थियो। र त्यही अनुरूप चाहिँ 2075 साल माघ 16 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बीच सम्झौता भएर घोषणा भएको थियो। र आजको दिनसम्म आइपुग्दाखेरि जुन प्रकारले यो अभियानलाई, यो हाम्रो अभियान हो, मैले बनाउने हो रङ्गशाला भनेर आत्मैदेखि मनैदेखि विभिन्न आमा समूह, टोल विकास संस्था, सहयोगी मन, उद्यमी, व्यवसायी सबैले एकसाथ यो विषम परिस्थितिमा पनि हामीलाई साथ सहयोग गरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ। त्यसैले धेरै आमाहरूलाई यहाँ आउने इच्छा छ, धेरै सहयोगी मनहरूलाई यो हेर्ने इच्छा छ कसरी बनिरहेको छ, तर गन्तव्य टाढा भएको कारणले गर्दाखेरि निर्माण स्थलसम्म पनि आउनलाई कठिन भइरहेको र हामीलाई त्यही अनुसार चाहिँ प्रतिक्रिया दिइरहनु भएको पनि छ। त्यसैले हामी यहाँहरूको घर दैलोमा आउन लागेका हौँ, यहाँहरूको आँगनीमा आउन लागेका हौँ, यहाँहरूको टोलमा आउन लागेका हौँ, यहाँहरूको बजारमा आउन लागेका हौँ, यहाँहरूको सहरमा आउन लागेका हौँ। र प्रत्येक जिल्लामा हामी 2 दिन रहनेछौँ। पहिलो हामी कञ्चनपुरमा चैत्र 10 गते र भोलि हामी यहाँबाट, अहिले म रङ्गशाला स्थलबाटै यहाँहरू समक्ष जोडिएको छु र भोलि बिहान 6 बजे हामी यहाँबाट निस्कनेछौँ र कञ्चनपुर पुग्नेछौँ र 10 र 11 गते हामी कञ्चनपुरमा रहनेछौँ। ती दिनहरूमा हामी यहाँहरूको घर दैलोमा आउनेछौँ। हामीले गाउँपालिका, नगरपालिका सबैमा हामीले पत्रचार पनि गरिसकेका छौँ। तसर्थ हामी प्रत्येक पालिकामा आउनेछौँ। यहाँहरूले निम्तो दिएका ठाउँहरूमा हामी आउनेछौँ, यहाँहरूलाई भेट्न आउनेछौँ। र 10 र 11 गते कञ्चनपुर, 12 र 13 गते कैलाली, 14 र 15 गते बर्दिया, 16 र 17 गते बाँके, 18 र 19 गते दाङ, 20 र 21 गते सुर्खेत, त्यसै गरी 22 र 23 गते कपिलवस्तु, 24 र 25 गते रूपन्देही, 26 र 27 गते परासी र नवलपुर गरेर हामी पहिलो चरणको यो यात्रालाई टुङ्ग्याउनेछौँ र फेरि हामी रङ्गशालामा केही समय बिताउनेछौँ र फेरि हामी पूर्व जानेछौँ, जहाँ हामी मेची नदीको माटो लिएर आउनका लागि हामी पूर्वतर्फ र सबै जिल्लामा चाहिँ हामी पुग्ने एउटा योजना पनि छ र सो अवधिमा रङ्गशालाको काम निरन्तर अगाडि बढ्नेछ। यहाँ खटिनुहुने हाम्रा कर्मचारीहरू र जति पनि काम गर्ने श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू यहाँ जसरी हामी हुँदाखेरि अथवा म हुँदाखेरि खटिनुहुन्थ्यो त्यसरी नै खटिनुहुनेछ। र मेरो अनुपस्थितिमा चाहिँ यहाँ कुनजना हुनेछन्, यसको अर्थ चाहिँ हामीलाई सहयोग गर्ने, हामीलाई भेट्न चाहने, हेर्न चाहने महानुभावहरू रङ्गशालामा जसरी आउनुभएको थियो त्यसरी आउनुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। हामी दुईजना मध्ये एकजना चाहिँ जहिले पनि साइट छोड्दैनौँ, त्यसैले यो अवधिमा कुनजना चाहिँ यहीँ रङ्गशालामा हुनेछन्। र हामी विशेष गरी टिममा चाहिँ अब म आफै, अर्जुन घिमिरे पाँडे भाइ कलाकार, अर्जुन भूषाल भाइ, निगम हुमागाई नागरिक समूहको अध्यक्ष लगायत हाम्रो चाहिँ लगभग 8-9 जनाको टिम छ। यो टिम चाहिँ यहाँहरूको ठाउँमा आउँदैछौँ, यहाँहरूको जिल्लामा आउँदैछौँ। यति मैले यो जानकारी गराउँदै, रङ्गशाला निर्माण अभियान एउटा देशको प्रतिष्ठासँग जोडिएको अभियान हो। खेलाडीहरूको एउटा मन्दिर तयार भइरहँदाखेरि यो भित्र हाम्रो कुनै पनि स्वार्थ छैन, एउटै स्वार्थ छ त देश विकासको गतिमा अगाडि बढोस्, हामी आत्मनिर्भर बन्न सकौँ, स्वावलम्बी बन्न पाऊँ, आज जसरी हामी विदेशी भूमिमा दुःख गर्न गइरहँदाखेरि विविध कारणले गर्दा, राजनीतिक अस्थिरताको कारणले, पारिवारिक अवस्थाको कारणले विदेशी भूमिमा दुःख गर्न गइरहँदाखेरि जुन प्रकारको हामी हेपाइती सहिरहेका छौँ, भोलिका दिनमा आफ्नै देशमा रोजगारीको वातावरण सिर्जना होस्, आफ्नै माटोमा रम्दै रमाउँदै दुःख सुख साटफेर गर्दै देशभित्रै एउटा रोजगारीको वातावरण सिर्जना होस्, देशको सेवा गर्न पाइयोस् भन्ने उद्देश्यले यसरी हामी खटिरहेका हौँ। र यहाँ जति पनि काम गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबै नेपाली हुनुहुन्छ। आज रङ्गशाला मात्रै बनिरहेको छैन, उहाँहरूको चुलो पनि बन्ने काम गरेको छ, परिवारमा खुसी साट्ने एउटा आधार पनि बनेको छ। त्यसैले रङ्गशाला खेल्ने, खेल हेर्ने मात्रै नभएर भोलि कोही विदेशी यहाँ आउँदाखेरि सिङ्गो देश नेपाल हेर्न सक्ने एउटा अध्ययन स्थल पनि बनिरहेको छ। मैले अघि पनि भने, नेपालका धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदाको एउटा चिनारी सहितको एउटा साँच्चीकै गर्व गर्न लायकको विश्वको उत्कृष्ट एउटा मौलिक रङ्गशाला बनिरहेको छ। त्यसैले हामी विगत 7 वर्षदेखि कलाकारिता सँगसँगै सामाजिक काममा होमिरहँदाखेरि विशेष त हामी एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत भूकम्प पीडितका बस्ती, बाढी प्रभावितका बस्तीहरू निर्माण गर्ने क्रममा अगाडि बढिरहँदाखेरि हाम्रो सामाजिक काम विकास निर्माणसँग सम्बन्धित काम हो। विशेष त एकीकृत बस्ती विकासको अवधारणामा ती बस्तीहरू बनेका हुन्। त्यसको अनुभवलाई साट्दै आज अन्तर्राष्ट्रिय मापदण्डको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा होमिरहँदाखेरि हामी चाहन्छौँ यो रङ्गशाला सबैको रङ्गशाला बनोस्। भोलिका दिनमा अभिभावकले आफ्नो सन्तानलाई निर्धक्कका साथ खेल खेल्नका लागि प्रेरित गरोस्, प्रोत्साहन गरोस्। एउटा खेलाडीले खेल खेलेर बाँच्न सकिन्छ भनेर निर्धक्कका साथ भन्न सक्ने अवस्था होस् र त्यही उद्देश्य अनुरूप यसको चाहिँ अवधारणा सार्वजनिक भएको र त्यही अनुरूप निर्माणको काम अगाडि बढेको हो। र यहाँ क्रिकेटको मात्रै रङ्गशाला होइन, यहाँ चाहिँ 22वटा महत्त्वपूर्ण विधाका खेलहरू खेल्न मिल्ने संरचना बन्ने गरेको मास्टर प्लान तयार भएको छ। सोही अनुरूप हामीले कामलाई अगाडि बढाएका छौँ। अहिले पहिलो चरणमा क्रिकेटको रङ्गशाला बनिरहे तापनि यो क्रिकेटको मात्र नभएर एउटा बहुउद्देश्य रङ्गशाला बनिरहेको हो। के थाहा भोलिका दिनमा चाहिँ आफूले रङ्गशालामा योगदान पुर्याइरहँदा, सहायता गरिरहँदाखेरि आफ्नै सन्तानले यही रङ्गशालामा क्रिकेट पो खेल्ला कि, आफ्नो छोराले आफ्नो छोरीले फुटबल, भलिबल, बास्केटबल पो खेल्लान् कि। त्यसैले मन खोलेर हामी कुनै बिगार्नका लागि यो अवधिमा बिग्रिनुपर्छ भन्दै हिँडेका होइनौँ। हामी त बनाउनु पर्छ, बन्छ, बनाउन सकिन्छ, कुनै पनि चिज असम्भव छैन, सबै चिज सम्भव छ, मात्र इच्छा शक्ति आँट हिम्मत गरौँ भन्दै अगाडि बढेका अभियन्ता हौँ। र हाम्रो यात्रा सरकारलाई सघाउने यात्रा हो। जुनसुकै दलको सरकार आउँदा पनि हामी सरकारलाई सघाउने अभियन्ताको हिसाबमा काम गरिरहेका छौँ। त्यसैले सरकारलाई पनि हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, यो रङ्गशाला देशको रङ्गशाला बनिरहेको छ, एउटा राष्ट्रको सम्पत्ति ठडिरहेको छ। भोलि सरकारले यो रङ्गशालामा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गराइरहँदाखेरि, राज्यले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गराइरहँदाखेरि एउटा पर्यटकीय गन्तव्यको रूपमा यो रङ्गशाला स्थापित हुनेछ। विदेशबाट विदेशीहरू, खेलाडीहरू यहाँ खेल खेल्न आइरहँदाखेरि हाम्रै गौरव बन्ने हो। एउटा पर्यटकीय हब पनि हुन्छ, भोलि देशलाई नै आर्थिक उन्नति हुने हो र एउटा सकारात्मक प्रचार हुने हो। एउटा न्युट्रल भेन्यूको रूपमा भोलि यो रङ्गशाला स्थापित हुने हो। त्यसैले यसलाई प्राथमिकतामा राखेर यसको महत्त्व र यसको अवधारणालाई बुझेर आज रङ्गशाला बनिरहेछ, आफ्नै देशभित्र बनिरहेको छ। आफ्नै देशका नागरिकले आफ्नो पेसा सब चिज छोडेर निस्वार्थ भावनाले इमान्दारपूर्वक हामी अहोरात्र के दिन के रात, के जाडो के गर्मी, कोरोना भाइरसको महामारी, दसैँ तिहार छठ माघे सङ्क्रान्ति सार्वजनिक बिदामा पनि यति धेरै जनशक्ति यहाँ खटिरहँदाखेरि यो त नितान्त राष्ट्रको सम्पत्ति बनिरहेको हो। त्यसैले सरकारलाई पनि म निवेदन गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, यो नागरिकको तर्फबाट जनस्तरबाट बनिरहे पनि सबै पक्ष जोडिएर मात्रै यो सम्भव छ। त्यसैले सरकार नागरिक सबैको पहलमा एउटा रङ्गशाला ठडिरहँदाखेरि बनिरहँदाखेरि भोलि हाम्रो इज्जत हाम्रै प्रतिष्ठा उच्च हुने हो। त्यसैले हामी जुन जुन जिल्लामा आउँदैछौँ, जुन जुन ठाउँमा आउँदैछौँ, जसरी हामीलाई कलाकारितामा साथ सहयोग र हाम्रा अघिल्ला परियोजनाहरूमा साथ सहयोग सद्भाव दिनुभएको थियो, हामी त्यही अपेक्षा गर्दै यहाँहरूको घर दैलोमा आउँदैछौँ। सुरुवातमा हामी कञ्चनपुरबाट यात्रा गर्दैछौँ, मैले अघि पनि भने। यति भन्दै यो हामी यात्रामा निस्किनुभन्दा पूर्व सन्ध्यामा म यहाँहरूलाई यो एउटा चाहिँ जानकारी गराउनका लागि यहाँ आएको छु। आज फेसबुक यो मेरो आफ्नो पर्सनल आइडीमा जोडिएको छु। सुरुवाती दिनदेखि अहिलेसम्म हामीलाई निरन्तर साथ सहयोग गर्ने सम्पूर्ण सहयोगी महानुभावहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषी सबैप्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै सबैलाई यो अभियानमा अभियन्ता बनी अपनत्व ग्रहण गरिदिनु हुनेछ भन्ने कुरामा आशावादी हुँदै अन्त्यमा हामीले यही रङ्गशालामा निर्माणको क्रममा होमिरहँदाखेरि हाम्रो पेसालाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले म त मर्छु कि क्या हो भन्ने एउटा सिर्जना चाहिँ हामीले यहाँहरूमा पस्किने जमर्को गरेका छौँ र त्यही सिर्जना अन्तर्गतको चाहिँ ओ मेरो पराना बोलको गीत चाहिँ धुर्मुस सुन्तली युट्युब च्यानलमा चाहिँ हालसालै चाहिँ हामीले राखेका छौँ। त्यसलाई हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहुनेछ भन्ने कुरामा हामी आशावादी हुँदै र यो यात्रामा हामीलाई चाहिँ इच्छुक व्यक्ति सङ्घ संस्थाहरूले यदि सम्पर्क गर्न चाहनुहुन्छ भने 9841 22 99 12, 9841 22 99 12 यो चाहिँ हामीलाई यात्रामा सम्पर्क गर्ने नम्बर हो। फेरि पनि म जानकारी गराएँ, 9841 22 99 12, यसमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी यहाँहरूले सम्पर्क गरेको ठाउँमा, यहाँहरूले राखेको जुन ठाउँमा कार्यक्रम राख्नुहुन्छ अथवा कुन ठाउँमा यहाँहरूले बोलाउनुहुन्छ, हामी त्यस त्यस ठाउँमा उपस्थित हुनेछौँ भन्ने बाचा गर्दै यहाँहरूको सम्पूर्णको उज्जवल भविष्यको कामना गर्दै सबैलाई अभियानमा जोडिदिनका लागि अनुरोध गर्दै भन्न चाहन्छु, समृद्धि सम्भव छ, हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।